हिजो टुँडिखेलमा प्रधानमन्त्री राष्ट्रपतिका विरुद्ध टुँडिखेलभित्र बोल्दा के हुन्थ्यो होला? आज त दोस्रो दिनै छुटे। तर तपाईँ जथाभावी नो जथाभावी आक्रामक शैलीबाट बोल्ने अराजकता लोकतन्त्रमा मात्रै बोल्न पाइन्छ र लोकतन्त्रको विकल्प अर्को केही हुन्न।
होइन।
हिजो ऋषि धमलाजीहरू लोकतन्त्र नहुँदा बोल्न सक्नुहुन्थेन, आज बिहानदेखि बेलुकासम्म अहोरात्र बोलिरहनु भएको छ। नम्बर 1। नम्बर 2, र अहिले केपी ओलीकै यहाँले प्रश्न गर्नु भएको छ कि नेपालको इतिहासमा पहिलो पटक समृद्धता पनि हाम्रो राष्ट्रको एजेन्डा बन्छ भन्ने कुराको सुरुवात गर्ने नेता केपी ओली हो।
जहाँसम्म।
तपाईँ मान्नुहोस् वा नमान्नुहोस्, 2007 सालदेखि आजका मितिसम्म केपी ओलीको 74को सरकार अगाडिसम्म समृद्ध नेपाल र खुसी नेपाली भनिकन सपना देखाउने, म दाबीका साथ भन्छु तपाईँहरूसँग कि मध्य पहाडी पुष्पलाल लोकमार्ग कसको भिजनमा बन्यो र 3 वर्षभित्रमा 80% भन्दा बढी काम भएको छ। साथीहरू, हजुरहरूले खोज्नुहोस् है। हुलाकी सडकका सन्दर्भमा कुरा गर्नुहुन्छ भने म भर्खरै 25 दिन जति अगाडि तराईका जिल्लाहरूमा गएर आएँ। नेकपा एमाले यो निर्वाचनमा त्यसै पहिलो भएको रहेनछ कि हुलाकी सडक जो भारतले पैसा दिएर गर्ने भनेको काम पनि भएको रहेनछ र 80% काम त्यही सरकारको पालामा भएको रहेछ भने चाहे नागढुङ्गा सुरुङ मार्ग होस्, चाहे मरिन डाइभर्सनका कुरा हुन्, यी सबै चिजको सुरुवात नेकपा एमालेको पालामा केपी ओलीको एउटा भिजनको आधारमा भएको छ भने 753वटै स्थानीय तहमा डाक्टर सहितको अस्पताल बनाउने योजना पनि हामी चाहँदैनौँ। हामी लोकतन्त्रमा सबै फुलहरू फुल्न पाउनुपर्छ, हाँस्न पाउनुपर्छ भन्ने कुरा हो। अहिले प्रारम्भमा एकजना साथीले भन्नुभएको छ विरोध गर्नेहरूलाई कडा कारबाही सुरुवात भयो। कहाँ कहाँ भएछ? पञ्चायतकालमा विरोध गर्नेहरूले कति वर्ष जेल बस्नु परेको थियो। अहिले त खुला मञ्चमा औपचारिक कार्यक्रममा प्रधानमन्त्रीको विरुद्धमा जे मन लाग्यो त्यो बोल्ने, जे मन लाग्यो त्यो बोल्नेलाई कुनै पनि कारबाही नगर्ने लोकतन्त्र हो। लोकतन्त्रमा अहिले यहाँ बिडारीजी पनि आइसक्नु भएको छ। यो संविधान लेख्ने मूल पात्रहरूमध्ये हामी दुईजना पनि हो। हामीले अरू स्वतन्त्रता सबैलाई सामान्य स्वतन्त्रता जस्तो right to food, right to shelter, right to basic health लगायतका अधिकारहरू भनेका छौँ। तर प्रेसलाई हामीले पूर्ण प्रेस स्वतन्त्रता भनिकन थप्ने मान्छेहरू हामी नै हौँ, अथवा लोकतान्त्रिक शक्तिले त्यो कुरा लेखेको, यसमा भ्रम नहुन। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। एउटा कुनै दलको विकल्प अर्को दल हुन सक्ला, बन्न सक्ला। अरू साथीहरू जो आफूलाई स्वघोषित पपुलर भन्नुभएको छ उहाँहरूले नि गरे हुन्छ नि त। दल खोलेर हामीसँग प्रतिस्पर्धामा आए हुन्छ, त्यो प्रतिस्पर्धाबाट जनताबाट अब्बल साबित भयो भने आबाधिक निर्वाचन प्रणाली लोकतन्त्रको एउटा महत्त्वपूर्ण ब्युटी हो। हामी तयार छौँ। हाम्रो जनताको बहुदलीय जनवादी विचारले पनि के भन्छ भने हामी प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्न खोज्छौँ। यदि हाम्रा तर्फबाट श्रेष्ठता भएन भने हामीलाई जनताले पत्याएन भने हामी प्रतिपक्षमा बसेर नि काम गर्छौँ भनिरहेका यो प्रणालीका विकल्पमा अहिले जुन ढङ्गबाट बङ्गलादेशको सरकारले एउटा उनीहरूले आर्थिक समृद्धिका क्षेत्रमा ठुलो फड्को मारिरहेको थियो, एउटा हावाहुरी चल्यो, एउटा विशिष्ट परिस्थिति बन्यो, अब कहाँ कुन ढङ्गबाट बङ्गलादेश जाने अनिश्चित छ। अहिले त्यो अनिश्चितताको भुमरीतर्फ लाने कुराले न प्रजातन्त्रलाई मद्दत गर्छ, न मिडियाका साथीहरूलाई मद्दत गर्छ, कसैलाई नि मद्दत गर्दैन। जहाँसम्म हाम्रा त्रुटिहरू छन् भने एक एक गरेर हामी सुध्रन हामी तयार छौँ र यहाँहरूले मिडियाका साथीहरूले सार्वजनिकरण गर्न पनि जरुरी छ। यस्तो परीक्षामा हामी यसपालि समावेश छौँ। 7 सालदेखि नै प्रजातन्त्र ल्याउनका लागि लडेका मूल दुईटा पार्टी सरकारमा बसेर यसपालि हामी सुशासन र समृद्धि हाम्रो मूल मुद्दा हो र त्यसपछि मात्रै हाम्रो चाहिँ संविधान संशोधन पनि गर्ने। यसमा कुनै भ्रम नहोस् कि संविधान संशोधन हामी जबरजस्ती रूपमा गर्न चाहेको छैनौँ। त्यसमा राष्ट्रिय सहमति गरेर संविधान संशोधनका महत्त्वपूर्ण पहलुका बारेमा संविधान आफैमा कुनै बाइबल कुरान होइन, यो संशोधनीय दस्तावेज हो। त्यस कारणले अब एउटा अवधिमा यसलाई छलफल सुरुवात गरौँ भन्दाखेरि विभिन्न भ्रम पाल्न जरुरी छैन। तसर्थ हामी चाहे संविधान संशोधनका कुरामा पनि राष्ट्रिय सहमति गरेर अगाडि बढ्ने पक्षमा हामी छौँ भने समृद्धिको यात्रामा र सुशासनको यात्रामा तलमाथि if but कसैलाई नि भ्रम नहोस्, हामी गर्ने पक्षमा छैनौँ र यसपालि हामीले डिस्टिङसन ल्याउनै पर्छ। कुनै मान्छेहरूले जसले बजेट कार्यान्वयनमा 50 होइन 30% पनि पुरा गर्न सकेका छैनन्, पुँजीगत खर्च गर्न सकेका छैनन्। म भन्छु दाबीका साथ मेरो निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 मा इच्छा कामना गाउँपालिका जहाँ कुरिन्टार छ, मनोकामना जाँदा हामी त्यही बाटो जान्छौँ। 85% पुँजीगत खर्च गर्ने एमाले जितेको ठाउँमा खर्च भएको छ। रेणु दाहालजीले नै 50 भन्दा बढी पुँजीगत खर्च गर्नुभएको छ। तर जसलाई सपनाको राजकुमार भनेर प्रचार गरिँदैछ, कति पर्सेन्ट खर्च गरिरहनु भएको छ? एकचोटि प्रश्न गर्नुहोस्, के कारणले पुँजीगत खर्च भएको छैन? काठमाडौँको मुहार फेर्ने कुरामा 1 2 3 4 5 के के हुन्, त्यो योजनाहरूको पछाडि तपाईँहरू लाग्नै पर्छ। र म मिडियाका साथीहरूलाई, उहाँले अलिक थोरै हेल्थको बारेमा नि टिभी जस्ता कुराहरूको नि कुरा गर्नुभएको थियो कि हामीले संविधानमा बेसिक हेल्थ अब नागरिकलाई राज्यले दिन्न भन्न पाउँदैन, सबैलाई निःशुल्क उपलब्ध गराउनु पर्छ भने आकस्मिक उपचारमा पनि डिनाइ गर्न पाउँदैन भनेर हामीले संविधानमा लेखेका छौँ। संविधानमा जति मौलिक हक, right to food, right to shelter, right to basic health, दलितका लागि माध्यमिक तहसम्म उच्च शिक्षासम्मै छात्रवृत्ति सहितको शिक्षा लगायतका जे अधिकार लेखिएको छ, संविधानका धारा धारा पढेर तपाईँहरूले हामीलाई जवाफदेही, सरकारलाई जवाफदेही, दलहरूलाई यो ठाउँमा कहिले प्रगति पुग्छ भन्ने कुरा खबरदारी गर्ने काम त चौथो अङ्ग त्यसै तपाईँहरूले पनि प्राप्त गर्नु भएको छैन। राज्यले तपाईँहरूलाई चौथो अङ्गको रूपमा जो मर्यादा दिएको छ, हाम्रा तर्फबाट हुन सक्ने कमी कमजोरीहरूका बारेमा खबरदारी हाम्रो लागि सधैँ स्वागत छ। तर नेकपा एमाले म गर्वका साथ भन्न चाहन्छु, आज जति पनि समृद्धिका कुराहरू, अब एउटा महिला सुत्केरी हुँदादेखि, सुत्केरी हुँदा पैसा लाग्थ्यो, पैसा होइन भत्ता दिइन्छ। एउटा वृद्ध बाउ घरमा अपहेलित हुन्थ्यो, होइन राज्यका तर्फबाट 4100 रुपियाँ भत्ता दिने नि एमाले, निर्णय गर्ने एमालेको सरकार, नेकपाको त्यो एमालेको सरकार, र 4000 पुर्याउने पनि नेकपा एमालेको सरकार। त्यस कारणले म निवेदन यहाँहरूसँग गर्न चाहन्छु कि सामाजिक सुरक्षाका कुरा, मुटु किडनी लगायतका बिरामीहरूलाई 5000 घरमै अपाङ्ग मेरुदण्ड भाँचिएका अपाङ्गहरूलाई 5000 भत्ता दिनेदेखि लिएर अरू समृद्धिको यात्रामा पनि नेकपा एमाले कहीँ चुकेको छैन। र म अनुरोध गर्न चाहन्छु, कसैले कसैलाई कमजोर बनाएर हामीले कि बैतडीबाट चाहिँ दाजु के अरे पूर्व नेपालसम्मको जो एउटा हामीले महायात्रा सुरुवात गऱ्यौँ चिवा भन्ज्याङदेखि, त्यो यात्राले नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रभाव कस्तो छ भन्ने कुरा जनताले पछिल्ला दुईटा परीक्षामा रिजल्ट आइसकेको छ, चाहे इलामको निर्वाचन होस् चाहे बझाङको निर्वाचन होस्। यी सबै कुराले म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि भ्रमको खेतीलाई चाहिँ यहाँहरूले नि चिर्न जरुरी छ है। स्वघोषित रूपमा आफूलाई हिरोइजम देखाउने प्रवृत्तिले कुनै हालतमा लोकतन्त्र बलियो हुँदैन। लोकतन्त्र बलियो नहुँदा मिडियाका साथीले यसरी प्रश्न गर्ने वातावरण बन्दैन। लोकतन्त्र भनेकै हरेक प्रश्नको उत्तर दिने प्रणाली हो। मलाई अहिले तपाईँले जुनसुकै प्रश्न गर्न सक्नुहुन्छ, के कारणले? लोकतन्त्र भएका कारणले। र मैले उभिएर सार्वजनिक ठाउँमा म नेकपा एमालेको केन्द्रीय सदस्य भइसकेपछि जुनसुकै साथीहरूले सोधेका प्रश्नको उत्तर दिन म तयार हुनुपर्छ। यस्तो प्रणालीका विरुद्ध नागरिक समाजका अगुवा, हामी सबैका आदरणीय अभिभावक डाक्टर सुन्दरमणि दीक्षितजी, त्यसै गरी सम्पूर्ण विद्वान पत्रकार साथीहरू, ऋषिजीले प्रारम्भमा जे चिजहरू तस्बिरहरू हाम्रो सामु पस्काउनु भएको छ त्यसमा विमति गर्ने ठाउँ छैन कि अहिले चाडपर्वको बेला बाटोघाटोको अवस्था दयनीय नै छ। हाम्रो प्राकृतिक रूपमा नै हाम्रो भूबनोटका परिस्थितिमा सुरुङ मार्गका प्रकृतिका बाटोहरू नबनाउँदा जेलसम्म यो समस्या आइरहँदो रहेछ भन्ने मलाई पनि लागेको छ। म पहिलो पटक 38 सालमा बस चढेर नानगढबाट काठमाडौँ आएको पत्रकार साथीहरू, त्यो बेला र आज पनि म एक हप्ता अगाडि पब्लिक गाडीमै काठमाडौँ आएको थिएँ। सार पक्षमा कुनै अन्तर छैन, रूप पक्षमा सामान्य अन्तर छ।
र अहिले केपी ओलीकै यहाँले प्रश्न गर्नु भएको छ कि नेपालको इतिहासमा पहिलो पटक समृद्धता पनि हाम्रो राष्ट्रको एजेन्डा बन्छ भन्ने कुराको सुरुवात गर्ने नेता केपी ओली हो। तपाईँ मान्नुहोस् वा नमान्नुहोस्, 2007 सालदेखि आजका मितिसम्म केपी ओलीको 74को सरकार अगाडिसम्म समृद्ध नेपाल र खुसी नेपाली भनिकन सपना देखाउने, म दाबीका साथ भन्छु तपाईँहरूसँग कि मध्य पहाडी पुष्पलाल लोकमार्ग कसको भिजनमा बन्यो र 3 वर्षभित्रमा 80% भन्दा बढी काम भएको छ। साथीहरू, हजुरहरूले खोज्नुहोस् है। त्यसै गरी मदन भण्डारी राजमार्ग हेटौँडाबाट पूर्व नेपालतर्फ जाने बाटो एकचोटि तपाईँहरू हिँडिदिनुहोस्, त्यसले एउटा जीवनमा कायपलट ल्याएको छ। त्यसै गरी तपाईँहरूले हुलाकी सडकका सन्दर्भमा कुरा गर्नुहुन्छ भने म भर्खरै 25 दिन जति अगाडि तराईका जिल्लाहरूमा गएर आएँ। नेकपा एमाले यो निर्वाचनमा त्यसै पहिलो भएको रहेनछ कि हुलाकी सडक जो भारतले पैसा दिएर गर्ने भनेको काम पनि भएको रहेनछ र 80% काम त्यही सरकारको पालामा भएको रहेछ भने चाहे नागढुङ्गा सुरुङ मार्ग होस्, चाहे मरिन डाइभर्सनका कुरा हुन्, यी सबै चिजको सुरुवात नेकपा एमालेको पालामा केपी ओलीको एउटा भिजनको आधारमा भएको छ भने 753वटै स्थानीय तहमा डाक्टर सहितको अस्पताल बनाउने योजना पनि केपी ओलीकै पालामा सुरुवात भएका योजनाहरू हुन्। अहिले एउटा जबरजस्त रूपमा भाष्य निर्माण गर्न खोजिँदैछ कि केपी ओली अनपपुलर भन्ने हिसाबबाट जो भाष्य अनफ्लो गर्ने आह्वान गरेर कि अब नेकपा एमाले पनि त्यस प्रकारको हामी चाहँदैनौँ। हामी लोकतन्त्रमा सबै फुलहरू फुल्न पाउनुपर्छ, हाँस्न पाउनुपर्छ भन्ने कुरा हो। अहिले प्रारम्भमा एकजना साथीले भन्नुभएको छ विरोध गर्नेहरूलाई कडा कारबाही सुरुवात भयो। कहाँ कहाँ भएछ? पञ्चायतकालमा विरोध गर्नेहरूले कति वर्ष जेल बस्नु परेको थियो। अहिले त खुला मञ्चमा औपचारिक कार्यक्रममा प्रधानमन्त्रीको विरुद्धमा जे मन लाग्यो त्यो बोल्ने, जे मन लाग्यो त्यो बोल्नेलाई कुनै पनि कारबाही नगर्ने लोकतन्त्र हो। लोकतन्त्रमा अहिले यहाँ बिडारीजी पनि आइसक्नु भएको छ। यो संविधान लेख्ने मूल पात्रहरूमध्ये हामी दुईजना पनि हो। हामीले अरू स्वतन्त्रता सबैलाई सामान्य स्वतन्त्रता जस्तो right to food, right to shelter, right to basic health लगायतका अधिकारहरू भनेका छौँ। तर प्रेसलाई हामीले पूर्ण प्रेस स्वतन्त्रता भनिकन थप्ने मान्छेहरू हामी नै हौँ अथवा लोकतान्त्रिक शक्तिले त्यो कुरा लेखेको, यसमा भ्रम नहुन। लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। एउटा कुनै दलको विकल्प अर्को दल हुन सक्ला, बन्न सक्ला। अरू साथीहरू जो आफूलाई स्वघोषित पपुलर भन्नुभएको छ उहाँहरूले नि गरे हुन्छ नि त। दल खोलेर हामीसँग प्रतिस्पर्धामा आए हुन्छ। त्यो प्रतिस्पर्धाबाट जनताबाट अब्बल साबित भयो भने आबाधिक निर्वाचन प्रणाली लोकतन्त्रको एउटा महत्त्वपूर्ण ब्युटी हो। हामी तयार छौँ। हाम्रो जनताको बहुदलीय जनवादी विचारले पनि के भन्छ भने हामी प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्न खोज्छौँ। यदि हाम्रा तर्फबाट श्रेष्ठता भएन भने हामीलाई जनताले पत्याएन भने हामी प्रतिपक्षमा बसेर नि काम गर्छौँ भनिरहेका यो प्रणालीका विकल्पमा अहिले जुन ढङ्गबाट बङ्गलादेशको सरकारले एउटा उनीहरूले आर्थिक समृद्धिका क्षेत्रमा ठुलो फड्को मारिरहेको थियो, एउटा हावाहुरी चल्यो, एउटा विशिष्ट परिस्थिति बन्यो, अब कहाँ कुन ढङ्गबाट बङ्गलादेश जाने अनिश्चित छ। अहिले त्यो अनिश्चितताको भुमरीतर्फ लाने कुराले न प्रजातन्त्रलाई मद्दत गर्छ, न मिडियाका साथीहरूलाई मद्दत गर्छ, कसैलाई नै मद्दत गर्दैन। जहाँसम्म हाम्रा त्रुटिहरू छन् भने एक एक गरेर हामी सुध्रन हामी तयार छौँ र यहाँहरूले मिडियाका साथीहरूले सार्वजनिकरण गर्न पनि जरुरी छ। यस्तो परीक्षामा हामी यसपालि समावेश छौँ। 7 सालदेखि नै प्रजातन्त्र ल्याउनका लागि लडेका मूल दुईटा पार्टी सरकारमा बसेर यसपालि हामी सुशासन र समृद्धि हाम्रो मूल मुद्दा हो र त्यसपछि मात्रै हाम्रो चाहिँ संविधान संशोधन पनि गर्ने। यसमा कुनै भ्रम नहोस् कि संविधान संशोधन हामी जबरजस्ती रूपमा गर्न चाहेको छैनौँ। त्यसमा राष्ट्रिय सहमति गरेर संविधान संशोधनका महत्त्वपूर्ण पहलुका बारेमा संविधान आफैमा कुनै बाइबल कुरान होइन, यो संशोधनीय दस्तावेज हो। त्यस कारणले अब एउटा अवधिमा यसलाई छलफल सुरुवात गरौँ भन्दाखेरि विभिन्न भ्रम पाल्न जरुरी छैन। तसर्थ हामी चाहे संविधान संशोधनका कुरामा पनि राष्ट्रिय सहमति गरेर अगाडि बढ्ने पक्षमा हामी छौँ भने समृद्धिको यात्रामा र सुशासनको यात्रामा तलमाथि if but कसैलाई नि भ्रम नहोस्, हामी गर्ने पक्षमा छैनौँ र यसपालि हामीले डिस्टिङसन ल्याउनै पर्छ। कुनै मान्छेहरूले जसले बजेट कार्यान्वयनमा 50 होइन 30% पनि पुरा गर्न सकेका छैनन्, पुँजीगत खर्च गर्न सकेका छैनन्। म भन्छु दाबीका साथ मेरो निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 मा इच्छा कामना गाउँपालिका जहाँ कुरिन्टार छ, मनोकामना जाँदा हामी त्यही बाटो जान्छौँ। 85% पुँजीगत खर्च गर्ने एमाले जितेको ठाउँमा खर्च भएको छ। रेणु दाहालजीले नै 50 भन्दा बढी पुँजीगत खर्च गर्नुभएको छ। तर जसलाई सपनाको राजकुमार भनेर प्रचार गरिँदैछ, कति पर्सेन्ट खर्च गरिरहनु भएको छ? एकचोटि प्रश्न गर्नुहोस्, के कारणले पुँजीगत खर्च भएको छैन? काठमाडौँको मुहार फेर्ने कुरामा 1 2 3 4 5 के के हुन्, त्यो योजनाहरूको पछाडि तपाईँहरू लाग्नै पर्छ। र म मिडियाका साथीहरूलाई, उहाँले अलिक थोरै हेल्थको बारेमा नि टिभी जस्ता कुराहरूको नि कुरा गर्नुभएको थियो कि हामीले संविधानमा बेसिक हेल्थ अब नागरिकलाई राज्यले दिन्न भन्न पाउँदैन, सबैलाई निःशुल्क उपलब्ध गराउनु पर्छ भने आकस्मिक उपचारमा पनि डिनाइ गर्न पाउँदैन भनेर हामीले संविधानमा लेखेका छौँ। संविधानमा जति मौलिक हक, right to food, right to shelter, right to basic health, दलितका लागि माध्यमिक तहसम्म उच्च शिक्षासम्मै छात्रवृत्ति सहितको शिक्षा लगायतका जे अधिकार लेखिएको छ, संविधानका धारा धारा पढेर तपाईँहरूले हामीलाई जवाफदेही, सरकारलाई जवाफदेही, दलहरूलाई यो ठाउँमा कहिले प्रगति पुग्छ भन्ने कुरा खबरदारी गर्ने काम त चौथो अङ्ग त्यसै तपाईँहरूले पनि प्राप्त गर्नु भएको छैन। राज्यले तपाईँहरूलाई चौथो अङ्गको रूपमा जो मर्यादा दिएको छ, हाम्रा तर्फबाट हुन सक्ने कमी कमजोरीहरूका बारेमा खबरदारी हाम्रो लागि सधैँ स्वागत छ। तर नेकपा एमाले म गर्वका साथ भन्न चाहन्छु, आज जति पनि समृद्धिका कुराहरू, एउटा महिला सुत्केरी हुँदादेखि, सुत्केरी हुँदा पैसा लाग्थ्यो, पैसा होइन भत्ता दिइन्छ। एउटा वृद्ध बाउ घरमा अपहेलित हुन्थ्यो, होइन राज्यका तर्फबाट 4100 रुपियाँ भत्ता दिने नि एमाले, निर्णय गर्ने एमालेको सरकार, नेकपाको त्यो एमालेको सरकार, र 4000 पुर्याउने पनि नेकपा एमालेको सरकार। त्यस कारणले म निवेदन यहाँहरूसँग गर्न चाहन्छु कि सामाजिक सुरक्षाका कुरा, मुटु किडनी लगायतका बिरामीहरूलाई 5000 घरमै अपाङ्ग मेरुदण्ड भाँचिएका अपाङ्गहरूलाई 5000 भत्ता दिनेदेखि लिएर अरू समृद्धिको यात्रामा पनि नेकपा एमाले कहीँ चुकेको छैन। र म अनुरोध गर्न चाहन्छु, कसैले कसैलाई कमजोर बनाएर हामीले कि बैतडीबाट चाहिँ दाजु के अरे पूर्व नेपालसम्मको जो एउटा हामीले महायात्रा सुरुवात गऱ्यौँ चिवा भन्ज्याङदेखि, त्यो यात्राले नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रभाव कस्तो छ भन्ने कुरा जनताले पछिल्ला दुईटा परीक्षामा रिजल्ट आइसकेको छ, चाहे इलामको निर्वाचन होस् चाहे बझाङको निर्वाचन होस्। यी सबै कुराले म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि भ्रमको खेतीलाई चाहिँ यहाँहरूले नि चिर्न जरुरी छ है। स्वघोषित रूपमा आफूलाई हिरोइजम देखाउने प्रवृत्तिले कुनै हालतमा लोकतन्त्र बलियो हुँदैन। लोकतन्त्र बलियो नहुँदा मिडियाका साथीले यसरी प्रश्न गर्ने वातावरण बन्दैन। लोकतन्त्र भनेकै हरेक प्रश्नको उत्तर दिने प्रणाली हो। मलाई अहिले तपाईँले जुनसुकै प्रश्न गर्न सक्नुहुन्छ, के कारणले? लोकतन्त्र भएका कारणले। र मैले उभिएर सार्वजनिक ठाउँमा म नेकपा एमालेको केन्द्रीय सदस्य भइसकेपछि जुनसुकै साथीहरूले सोधेका प्रश्नको उत्तर दिन म तयार हुनुपर्छ। यस्तो प्रणालीका विरुद्ध जुन ढङ्गबाट एउटा नयाँ भाष्य सिर्जना गर्न खोजिएको छ, यसमा चाहिँ सचेत हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। अरू केही प्रश्न छ?
तपाईँहरूलाई प्रश्न एउटा, तपाईँहरूको सरकार अहिले सरकार हुन्छ, तपाईँको पार्टी चाहिँ सरकारमा हुन्छ होइन, अनि जुम्लाको स्याउ अहिले चाहिँ कुहिसक्यो, त्यो काठमाडौँ अथवा सुर्खेत कहिलेसम्म आउँछ? तपाईँहरूलाई प्रश्न।
ठिक छ। होइन, जुम्लाको स्याउ कुहिएको अवस्था कुहिन लाग्छ भने राज्यका तर्फबाट त्यसमा अनुदान दिने प्रक्रियाहरू गर्नै पर्छ र छिटोभन्दा छिटो सहरमा ल्याएर बेच्ने वातावरण बनाउनु पर्छ। म पनि यस विषयमा बुझ्छु, सरकार त्यो दिशामा क्रियाशील भइरहेकै होला। मलाई ठ्याक्कै यही पोइन्टको चाहिँ उ छैन, तर राज्यले त्यसलाई कुहिन दिँदैन, यति म विश्वास दिलाउन चाहन्छु।
सर, मेरो अर्को प्रश्न, जस्तै हाम्रो केपी शर्मा ओली चाहिँ सरकारमा हुँदै पनि धेरै टावरहरू बने है, कतिपयले त्यसलाई चाहिँ सेता टावरहरू।
टावरहरू बन्दा 6 देखि 7 खर्ब लगानी भएको छ। त्यो लगानी गरेपछि हामीले त्यसलाई चाहिँ 7 खर्बबाट 14 बनाउनु पर्ने हो, त्यो चाहिँ शून्यमा छ र बनेका संरचनाहरू पनि खिया लाग्ने भत्किने अवस्थामा छन्।
होइन, बोली हजुर लास्टमा बोल्नुभयो, अब हजुर बोल्नुहोस्।
यसको बारेमा थोरै बताइदिनु।
होइन, त्यो 6-7 खरब भन्ने कुरा हुनै सक्दैन। हाम्रो टोटल पुँजीगत खर्च नै यो देशमा 12-14 खरब भएको ठाउँमा 6-7 खरब भन्ने तथ्य नै गलत हो। एउटा कुरा जे जति लगानी भएको छ अरब हुनसक्छ, औ यस खरब हुन सक्दैन। दोस्रो कुरा अब जस्तो त्यसको त प्रयोग त अब जस्तो धरहरा बनेको छ कि धरहरा खडा गर्ने कुरा गलत गर्यो त नेकपा एमाले केपी ओली सरकारले। अब चलाउने कुरामा महानगरसँग मोडालिटीको बारेमा छलफल भएको छ। हामी सकेसम्म असोज महिनाभित्रै धरहरा चलाउने पक्षमा छौँ। जति पनि लडेका संरचना छन् उठाउने काम नेकपा एमाले गरेको छ, त्यसमा हामीलाई गर्व छ।
होइन, काठमाडौँमा त त्यो आवश्यक होला, तर गाउँमा त त्यो जुन भ्युटार भनिएको छ त्योभन्दा ठुल्ठुलो पहाडहरू छ, तर त्यो अनावश्यक खर्च भन्ने पनि त छ नि।
होइन, त्यो जस्तो कि तपाईँ अमेरिकामा जानुहोस्, ट्रेड टावरहरू धेरै ठाउँमा छ र झापामा जुन ढङ्गबाट भ्यू टावरमा त त्यो ट्रेड टावर हो, ट्रेड गर्नका लागि एउटा निश्चित ठाउँमा बस्ने सम्भावनाको बाटो खोलिदिने कुरालाई नेगेटिभ ढङ्गबाट बुझेको छ र त्यो झापाको ट्रेड टावर भोलि एउटा राम्रो बिजनेस सेन्टरको रूपमा स्थापित भएपछि त्यसले स्वाभाविक रूपमा जवाफ दिन्छ भन्ने लाग्छ।
जस्तो अहिले बालेन शाह र सुनिता डङ्गलको बिचमा पनि छ, ओलीजी र बालेन शाहको, यसलाई कसरी लिनु भएको छ?
होइन, ओलीजी र बालेन शाहको बिचमा कुनै त्यस्तो म देख्दिनँ। ओलीजीले उहाँलाई जहिले पनि हामी सहयोग गर्छौँ भन्ने हिसाबबाटै कुरा राख्नु भएको छ, तर बालेनजी लगातार रूपमा नेगेटिभ ढङ्गबाट प्रस्तुत हुनुभएको छ। जस्तो उदाहरणको लागि जो प्रदेश सांसद रेखाजीको कुरा छ, उजुरी परेर प्रहरीले पक्राउ गर्ने प्रक्रिया किन थालेन, कहाँनिर एमाले बाधा गर्छ? म त भन्छु कि नेकपा एमालेको कुनै पनि पोलिट ब्युरो सदस्य, कुनै पनि स्थायी समितिको सदस्य, कुनै पनि सांसदले अपराध गर्छन् भने लोकतन्त्रमा अपराध गर्नेलाई दण्ड गर्नलाई कसैले रोक्न सक्दैन। तपाईँ अदालतमा जान सक्नुहुन्छ, प्रक्रिया छ, सरकारी वकिल कहाँ जान सक्नुहुन्छ, प्रक्रिया छ। यी सबै प्रक्रियाबाट यदि अपराध गर्ने मान्छेलाई दण्ड गर्नलाई सरकार कोही बाधक छ? उहाँ त पीडितहरूलाई ल्याइ ल्याइ प्रधानमन्त्री कार्यालयमा भेटेर, अहिले एकजना भाइ जो बाहिर उता गोर्खाको डाँडातिर भइरहेको रमेश, उसलाई बोलाएर छलफल गरिरहनु भएको छ, तर उहाँ नेगेटिभ ढङ्गबाट ल प्रधानमन्त्रीले रोक्नुभयो। त्यसै गरी कि फाइल खोल्नुपर्छ, अरबौँ अरबको फाइल, गिरिबन्धु संसदबाट पारित कानुन हो, संसदबाट पारित कानुन सम्मानित सर्वोच्च अदालतले अहिले कार्यान्वयन नगर भनेपछि कार्यान्वयन भएको छैन। त्यहाँ कुनै प्रक्रिया भएको छ र कुनै व्यक्तिले हचुवाको भरमा टुँडी खेललाई भाडामा दिने प्रयत्न गर्छ भने त्यो दण्डित हुन्छ नि। तर नेपाल सरकारको तर्फबाट कुनै प्रकारको गिरिबन्धु स्टेटमा निर्णय भएको वा त्यो जग्गाहरू बेचबिखन भएको एउटा टुक्रा छ र के?
सुन्नुहोस् न, यो पछिल्लो समय सरकारले बोल्ने व्यथिति विसङ्गति विरुद्ध बोल्नेलाई चाहिँ हत्कडी लगाइरहेको छ। तपाईँको हिजो मात्रै पृथ्वी सुब्बा गुरुङले जुन अभिव्यक्ति दिनु नि अस्ति, अब यो प्रहरी प्रमुखको त जिब्रो थुत्ने सरकार कति निरङ्कुश तपाईँहरू भन्नुहोस् त।
उदाहरण भनौँ,
यो लोकतन्त्र होइन, लोकतन्त्रमा बोल्न नपाउने, कुनै ठाउँमा बोल्यो भनेर हत्कडी लाउने, किन यति साह्रो निरङ्कुश
म प्रिय पत्रकारजी, म अनुरोध गर्छु, लोकतन्त्रमा मात्रै बोल्न पाइन्छ र लोकतन्त्रको विकल्प अर्को केही हुन्न।
अनि थुन्न पाइन्छ?
हिजो ऋषि धमलाजीहरू लोकतन्त्र नहुँदा बोल्न सक्नुहुन्थेन, आज बिहानदेखि बेलुकासम्म अहोरात्र बोलिरहनु भएको छ।
त्यो तपाईँहरूले भनेको होइन, सरकारको विरुद्ध तपाईँले बोल्नुभयो,
नम्बर 1। नम्बर 2, नो, हामी जनता, मैले अघि भने कि हिजो टुँडी खेलमा प्रधानमन्त्री राष्ट्रपतिका विरुद्ध टुँडी खेलभित्र बोल्दा के हुन्थ्यो होला, आज त दोस्रो दिनै छुटे। तर तपाईँ जथाभावी जथाभावी आक्रामक शैलीबाट बोल्ने अराजकता लोकतन्त्र होइन।
तपाईँहरूले थुन्नु भने त किन बोल्छन्? जबसम्म जनताले भनेअनुसार सरकारको भूमिकामा रहँदैन तब जनताले नभन्ने के गर्ने?
तर सुन्नुहोस्, तर लोकतन्त्रमा भएकै कारणले उसले कुनै मुद्दा बेहोर्नु परेन, कुनै ठुलो केही नगरिकन जथाभावी सार्वजनिक कार्यक्रम बिथल्ने ढङ्गबाट कोही जान्छ भने त्यो स्वाभाविक कानुनी प्रक्रिया हुन्छ। कानुनले ठहरेको मात्रै, विद्यमान कानुनले ठहरेको बाहेक कुनै चिजको दण्ड सजाय आदि इत्यादि गर्ने कुरा पनि छैन। जहाँसम्म पृथ्वी सुब्बाजीले बोलेको हो, सम्माननीय प्रधानमन्त्रीजीले नै उहाँलाई बोलाएर यो शब्द चयन मिलेन भन्ने कुरा भनिसक्नु भएको छ र उहाँले रियलाइज गर्नुभएको छ र मैले पनि फेरि अन्यथा भन्नै सक्दिनँ। त्यो शब्दावली कुनै हालतमा पनि प्रयोग हुने शब्द होइन, म त्यो कुरा स्वीकार पनि गर्छु।
Thank you so much, thank you so much.
हस्, धन्यवाद।